यस्तो छ, अहिले कक्षा 8 को परीक्षा चाहिँ हामीले नगरपालिकाले जुन यो परीक्षा लिएर कपी चेक गर्यौँ, त्यो गर्दा चाहिँ करिब हाम्रो 48.4% विद्यार्थीहरू उत्तीर्ण भएको देखिन्छ। यो आफैमा हामीले गरेको प्रयास मेहनतलाई हेर्दा यो रिजल्ट चाहिँ सन्तोषजनक हामीले पनि पाउँदैनौँ। अब आधा विद्यार्थी फेल हुनु भनेको चाहिँ यो कस्तो हो भने यो रिजल्ट सन्तुष्ट गर्ने रिजल्ट छैन। यसमा चाहिँ नगरपालिकाले यो परीक्षाको विषयलाई लिएर विद्यालयहरूले, अभिभावकहरूले, विद्यार्थीहरूले चाहिँ एउटा फरक ढङ्गबाट फरक तरिकाले चाहिँ अगाडि बढेर यसलाई चाहिँ अझ सुधार गर्नुपर्ने देख्छु। रिजल्ट आफैमा सन्तोषजनक चाहिँ देखिँदैन यो। त्यसरी हुन्छ। अब रिजल्ट बिग्रेको कुरालाई हामीले एकपक्षीय हिसाबले यो दोषारोपण गर्नुभन्दा पनि यसलाई चाहिँ विद्यालय परिवार, पालिका, त्यसपछि आएर अभिभावक, विद्यार्थी सबैले नै मनन गर्नुपर्छ। यो सबैतिरको कमी कमजोरी भन्नुपर्छ यसलाई, एकजना एउटा पक्षलाई मात्रै हामीले कमजोरी नदेखाउँ यो। र अर्को एउटा के देख्छौँ भने हाम्रो सबै कुरा ठिक हुँदाहुँदै रिजल्ट बिग्रिँदै गर्दा हाम्रो परीक्षा प्रणाली र यो पढाइका विषयहरू, सिलेबसहरू बिचको तारतम्यता ठिक छ कि छैन, अर्थात् हामीले यसरी वर्षभरि पढाएको कुराहरूलाई मिहिनेत गर्दा विद्यार्थीको रिजल्ट चाहिँ यसरी कमजोर आउँछ भने हामीले यो परीक्षा प्रणालीलाई सुधार गर्नुपर्ने हो कि, अर्थात् 2.5 घन्टाको इक्जाम जुन लिन्छौँ त्यसले वर्षभरिको विद्यार्थीको मूल्याङ्कन गर्ने विधि नै वैज्ञानिक छ कि छैन भन्ने दृष्टिकोणबाट पनि मैले चाहिँ यसलाई समीक्षा गर्नुपर्ने देख्छु। अब विद्यालयमा के छ भने हाम्रोमा चाहिँ विद्यालयमा दरबन्दीहरू अनुसार शिक्षकहरू पूर्ण नै हुनुहुन्छ। यदि अब कोही शिक्षकहरू खाली हुनुहुँदा हामीले चाहिँ नगरबाटै विज्ञापन गरेर आफ्नै स्रोतबाट पनि शिक्षक दिएको कारणले गर्दा शिक्षकको समस्या पनि होइन। र कोही शिक्षकहरू चाहिँ अब जस्तै कहिलेकाहीँ लामो बिदामा महिला शिक्षकहरू प्रसुति बिदामा जाँदाखेरि हामीले सट्टा शिक्षकहरू राख्ने हाम्रो नीतिगत व्यवस्थै गरेका छौँ। अब कोही शिक्षकहरू बाहिर जानुभयो भने वैकल्पिक शिक्षाको व्यवस्था गरेर पनि त्यो हामीले चाहिँ पढाउने कुराहरूलाई सिलेबसलाई कभर गर्ने प्रयास नै गरेका छौँ होइन। त्यसले गर्दा शिक्षकले नपढाएकै कारणले गर्दा रिजल्ट बिग्रेको भन्ने कुरो चाहिँ त्यो हामी देख्दैनौँ। तथापि त्यो कुरालाई हामी त्यसरी यदि कुनै एउटा विशेष स्कुलको सन्दर्भमा त्यस्तो कुरा आएको रहेछ भने पनि कहाँ के कति अनुपस्थित भयो त्यो त हामी तथ्याङ्कबाट हेर्न सक्छौँ। रिजल्टमा चाहिँ त्यो देखिन्छ। अब संस्थागत विद्यालयहरूको रिजल्ट धेरै राम्रो छ, सामुदायिक विद्यालयको तुलनात्मक रूपमा कमजोर छ। तर कक्षा 8 को परीक्षाको सन्दर्भमा चाहिँ त्यो देखियो यहाँ। त्यसले गर्दा त्यसलाई अब कतिपय कुराहरू त्यसको नि समीक्षा गर्नुपर्ने हुन्छ। त्यो संस्थागत विद्यालयमा 100% किन आयो, हाम्रोमा चाहिँ 100% किन आएन, त्यहाँनिरको कारणहरू के के छ, ल्याकेजहरू कहाँ कहाँ भा छ होइन। अब उहाँहरूको कुन अनुभवले, कुन पढाइ, कुन यो सिद्धान्तले चाहिँ त्यो रिजल्ट राम्रो भएको छ, हाम्रो कुन सिद्धान्तले काम गरेन, त्यो चाहिँ हामीले समीक्षा गरेर सुधार गर्नुपर्ने देखिन्छ।